यो चाहिँ हाम्रो माथि गाउँ जाने बाटो है, दामी छ ल रोड चाहिँ, सही बनाएको चाहिँ। यो हाम्रो भुर्जुङ खोला जाने बस हो, खतरा छ हौ बाटो त। सर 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 दामी छ नि होइन? दामी छैन त? दामी छ है, कस्तो दामी बाटो हेर्नु। यो चाहिँ नयाँ बाटो है, अहिले बनेको नयाँ बाटो। कस्तो दामी छ, सबै सिधा छ क्या भइसम्म, सही छ हौ बाटो, सही छ। चिनेको चाहिँ हो त, चिनेको छ मलाई। यो चाहिँ यो टर्निङ चाहिँ बवाल छ है केटा। कतिजना त्यो तल खेतमा पुगिसक्यो क्या, अहिले चाहिँ जान्न होला सायद, तर पनि ओभर स्पिड गऱ्यो भने जान्छ है। ल यहाँ आएर चल्तीहरू सबै होइन, आफ्नो लाइनमा रमाइलो छ यार चल्तीहरूको बाटो यार, बाटो चाहिँ दामी छ हौ बाटो। जय जय माता कलादेवी माता। ल यो चाहिँ हाम्रो कलादेवीको एरिया राम्रो छ, यो ठाउँ एकदम राम्रो छ, चारैतिर। ल अब यहाँदेखि चाहिँ कच्ची फेरि घन्टङ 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 घन्टङ। ल यहाँदेखि चाहिँ फेरि छ ए आयो भुर्जुङ खोला एक्सप्रेस। कत्रो गाडी आएको त, आमामा यो गाडीहरू आमा। ल है, ल ल ल ल, धुवा उडायो, धुलो उडाउँदै धुलो उडाउँदै धुलो उडाउँदै, बाहिरको बाटोमा धुलो उडाउँदै। ए एलेन्जलको उकालोमा धुलो उडाउँदै धुलो उडाउँदै, एलेन्जलको उकालोमा धुलो उडाउँदै, ए धुलो उडाउँदै धुलो उडाउँदै, एलेन्जलको उकालो। हजुर ल आउनुहोस् आउनुहोस्। ल हो यो बुढा फेरि जाने होला, के सोचेछ भन्दाखेरि चाहिँ म भुर्जुङ खोला। ल आउनुहोस्। भयो ए बस छुटाउनु भयो। हो ल यो बाटो चाहिँ हाम्रो वाटरफल इको भिलेज जान्छ है। ल है ल है, तान छोरी तान, सानो माया तान। ल यो हाम्रो बेसी भयो होइन, पहिरो गएर छ क्या त?
अँ।
जान्छ क्या फेरि, भर्खरै छ बस सुरु भएको छ। अब यता जस्तै भयो भने त बर्बाद हुन्छ त।
अब छैन, अहिले बजेट बढ्यो अरे, आज पनि हाल्ला नि, राम्रै हुन्छ होला।
राम्रै हुनु पऱ्यो नि, विकास हुँदैछ जसो भयो नि, ढिलो भए पनि यत्तिको त भएको भन्नै पऱ्यो नि। अब तपाईँको कति ठाउँमा यति पनि छैन, मान्छेहरू सबै ए के गर्यो के गर्यो भन्छन् है, हुँदैछ नि त बिस्तारै त, त्यो त सोच्नु पऱ्यो नि सबैले। ल है, एकचोटि चितेपानी बजार चाहिँ दामी छ ल। तल त बाटो नि यता पुरुन्चो जाने बाटो नि यताबाट चाहिँ हिजो अस्ति सडक गएको, ओहो बाटो त खतरा। आराम गर्नु भएको छ ल, खाना गएर चाहिँ बुढा।
अहिले त्यो भाँती ओह्रालोमा
देखा यताबाट हिजो अस्तिको त तपाईँको घाट। ओहो खतरो मुढा लिएर आयो यिनीहरूले त। ल यताबाट चाहिँ गण्डकी बालसप जाने बाटो, अनि यताबाट भुर्जुङ खोला। ल है माछापुच्छ्रे इको रिसोर्ट, यताबाट माथि माछापुच्छ्रे इको रिसोर्ट दामी छ ठाउँ पनि। ल एकचोटि जानै पर्ने ठाउँ हो। हाम्रो तल्लाको प्रायः हो। तर ठुलो पहिरो गइरहेछ त अस्ति त, यता साइड यो साइड हेर्नु त है, वर्ष पऱ्यो बिचरै निकै नोक्सान पारेको छ। त्यहाँ अहिले त वाल हालिसकेको छ फेरि। ऊ त्यहाँबाट पहिरो पुरै निकाल्यो रहेछ नि त, बाटो हेर्नु न त्यस्तो बनाइदिएको। जाम जाम। जाम जाम। यो पुलले नि नाम कमायो।
नाम रोक्नु राम्रो नभन्नु
नाम कमाइहाल्यो, नाम कमाइहाल्यो नि हेर्नु त। यो त यहाँ जान्छ त अब यो साल मात्रै हो। अन्त झरी खासै ठुलो परेको छैन, झरी पर्ने बित्तिकै यो सब खत्तम हुन्छ। ओहो।
बाजेले।
पेट ठुलो आएको आवाज सामान लगाएर गाडीमा यहाँ माथि के अरे
अँ ए ए यहीँसम्म तपाईँ? अँ अच्छा।
बाटो पनि
ए आज बन्दैछ फेरि यता।
बन्द छ, त्यही भएर
ए हाम्रो यो साउने झरी के भन्छ?
स्कुलको गाडी चाहिँ यहाँ थियो, त्यही भएर यसलाई लिएर जाऊँ भन्न लाग्यो।
अँ
ल बाबु धन्यवाद।
ए हस् हस् हस्। साउने विकास हाम्रो हेर्नु न यस्तो ल, अब बाटो यस्तो छ, यस्तो बेलामा यस्तो पानी हाल्यो। यता तलतिर छ यो तल्लाको ठाटी बजार होइन, ठाटी बजार राम्रो छ अनि प्यारो छ ठाटी गाउँ। कस्तो पहिला सानो सानो झुप्रोहरू थियो, यो पुरानो घर एउटा थियो, अहिले त हेर्नु घरै घर घरै घर घरै घर घरै घर। ठाटी बजार, ठाटी बजार, ठाटी बजारबाट देखिने फुर्सुङखोला देखिने ठाउँ यस्तो बवाल देखिन्छ, यस्तो बवाल देखिन्छ। आमा यो हो नि मेरो गाउँ होइन। ल राम्रो छैन त यो ठाउँ, ल हेर्नु यो राम्रो ठाउँ, यो ठाउँ हेर्नु ल यस्तो देखिन्छ। ल ल हेर हेर ठाउँ ल ल यस्तो बनाएको छ यहाँ चाहिँ। ल ल हेर यति ठुलो छ बाटो, यहाँबाट ढलान गरेर यता लौसीटाङ जाने बाटोदेखि यता है बाटो चाहिँ राम्रो बनाएको छ, बल्ल धेरै फराकिलो बनाएको छ, पहिलाभन्दा एकदम राम्रो भएको छ। ल नाली पनि व्यवस्थित गरेको छ है। अब अझै यता पनि अझै नाली साली उठाउन पर्ने होला कताबाट है, काम त अझै पनि बाँकी नै छ रहेछ। अब के गर्ने, ल हाम्रो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 सार्की खोलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ, तपाईँहरू सबैलाई स्वागत छ। मेरो दाइ फेरि कहाँ हिँडेको यो विक्रम बुढो कहाँ हिँडेको? ढुकु ढुकु गर्दै कहाँ हिँड्नु हो?
यहाँ पानीमा बाइक त प्रब्लम भएन, त्यही भएर नि।
हेलो ल ल ल ल कहाँ जाने भाउजू?
म त घर जान्छु बाबु।
ल आउनु जानु,
भयो, म हिँड्दै जान्छु।
हिँडेर जाने हो?
अँ, हिँड्दै जान्छु। छोरीलाई उता पठाइदिएँ कि भयो, म हिँड्दै जान्छु।
ए जाने माथि पुऱ्याइदिन्छु कोल्चरसम्म, बस्नु
ल,
म जसरी बसे पनि बस्नु, अँ जसरी बसे पनि बस्नु भयो।
कसरी बसौँ त नि फेरि? यसरी नै बस्छु है म त, अलि त्यसरी तर्साउँछु। ल, अँ, भयो।
ल
छोरीलाई पुऱ्याउनु जान्छु भनेको गाह्रो भयो कि हिँड्दा हिँड्दा त, अनि त्यही भएर कि।
अँ ए ल, म तल बगरतिर गएको थिएँ,
कताबाट आउनुभएको त तपाईँ? ए बाटो के कस्तो बनाएको बाबु?
जान्छ अहिले त।
खाटकाट छैन है?
होइन, स्कुटरहरू जान्छ।
होइन बस त नि
बसको त तपाईँको महिना दिन लाग्छ।
अझै है?
अँ, त्यो सेट हुनु पऱ्यो नि त, नत्र बसले त भत्काइहाल्छ नि तपाईँको।
ए हो त नि।
बस चलाएपछि ट्रक चलाइदिन्छ, अनि ट्रक चलाएपछि त खत्तम।
हो त नि। छोरीको पढाइ छ बसले गर्दाखेरि, अनि भोलि तलै मामु घर बसेको थियो, अनि ल अस्ति आए जस्तो घर आएपछि भनेको, अनि अहिले छोडिदिन लागेको थियो, हिँड्दा हिँड्दा गाह्रो भएको कि।
अँ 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 हो दाइ, कतिमा पढ्छ नि छोरी?
अहिले ब्याचलर छैन कति।
ओहो, धेरै पढेछ। पिच गर्ला नि पछि, अब सुरु गर्छ होला सायद अब।
यहीँ यो पनि तलकै हुने भयो त।
अँ, यो पुरै पिच हो नि, पिच हुने भएर यो।
मैले त फेरि पसलबाट मात्रै झर्नेसम्म हुन्छ अरे भन्थ्यो त।
ए हो र, खै त मलाई नि खासै भित्रको त कुरा थाहा छैन।
अँ अँ होइन, मैले नि चुप्प झर्ने दिएको यहाँबाट अनि उहाँसम्म मात्रै हुने अरे, अनि त्यही भएर क्या।
अँ ल भाउजू, यताबाट जानु न त।
अँ ल ल हुन्छ,
राजुलाई सम्झिन्छ भनिदिनु मैले।
हस् हुन्छ, धन्यवाद।
ल त्यसो भन है फेरि खर्च।
हजुर।
ल है, तेरो कहाँ पुग्यो क्या? ल, यो बाटो चाहिँ कोटपसेरी जान्छ है, गाउँपालिका के अरे माछापुच्छ्रे 2 भुर्जुङ खोला कोटपसेरी जाने बाटो चाहिँ हो यो। यताबाट जान्छ होइन। ल हेर, सर ल हेर मेरो गाउँ, आमामामा कति राम्रो गाउँ छ ल हेर। यो चाहिँ हाम्रो प्ले ग्राउन्ड हो। यो सबै हाम्रो वडाहरूको खेलहरू भन्दाखेरि प्रायः चाहिँ यही अर्गनाइज हुन्छ। धेरै व्यवस्थित हुँदैछ। कति कति कस्तो थियो पहिला, अहिले त धेरै व्यवस्थित हुँदैछ। अझै पनि राम्रो होला सायद यिनीहरू। ल यहाँ यस्तो छ। या अब पानी पनि ठ्याक्कै पऱ्यो त यहाँको त। ए ल्यामा घाँस काट्नु भएको? ए अँ ल, यो चाहिँ हाम्रो वडा कार्यालय है। नमस्कार काका, यो हाम्रो वडा कार्यालय है। केही परिहाल्यो भने केही गऱ्यो भने वडा कार्यालय यही छ हाम्रो सजिलो। अनि यहाँबाट माथि चाहिँ यसरी सिधा यो हाम्रो कसरी गाउँ है, सिधो कसरी गाउँ।